हेलो, गुड मर्निङ, नमस्ते। लोकसेवा स्टडीले सुरु गरेको नेपालकै पहिलो डेली करेन्ट अफेयर सोमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2077 असार 17 अर्थात् जुलाई 1, 2020। आउनुहोस् सुरु गरौँ आजको डेली करेन्ट अफेयर सो। आजको यस सोको पहिलो प्रश्न यस प्रकारको रहेको छ। एसियाली विकास ब्याङ्क अर्थात् एडिबीले कोभिड-19को महामारी विरुद्ध लड्न नेपाल सरकारलाई अनुदान स्वरूप कति रकम उपलब्ध गराउने भएको छ? अप्सनहरू छन् रु 36 करोड, रु 46 करोड, रु 56 करोड, रु 66 करोड। यसको राइट आन्सर हो अप्सन ए अर्थात् रु 36 करोड। एडिबीले कोभिड-19को महामारी विरुद्ध लड्न नेपाल सरकारलाई अनुदान स्वरूप रु 36 करोड उपलब्ध गराउने भएको छ। एडिबीले एसिया प्रशान्त विपद प्रतिकार्य कोषबाट नेपाललाई उक्त रकम प्रदान गर्ने भएको हो। र साथीहरू, यहाँनिर कुरा आएको छ एडिबी अर्थात् एसियन डेभलपमेन्ट ब्याङ्कको। एडिबीको बारेमा हामीले जान्नै पर्ने कुराहरूमा जस्तो कि यसको स्थापना, एडिबीको स्थापना 19 डिसेम्बर 1966 अर्थात् आजभन्दा 53 वर्ष अगाडि भएको थियो। एडिबीको हेडक्वार्टर अर्थात् मुख्यालयको कुरा गर्दा ओर्टिगास सेन्टर, मान्डुलोयोङ, मेट्रो मनिला, फिलिपिन्समा रहेको छ। र एडिबीको सदस्यता लिएका देशहरूको कुरा गर्दा 68वटा देशहरूले एडिबीको सदस्यता लिएका छन्। त्यस्तै गरी एडिबीको वर्तमान अध्यक्षको कुरा गर्दा मस्याटसुक अस्कावा रहेका छन्। र साथीहरू, यो थियो प्रश्न नम्बर 1 का लागि सम्बन्धित जानकारी। अब सुरु गरौँ आजको दोस्रो प्रश्न। आजको यस सोको दोस्रो प्रश्न यस प्रकारको रहेको छ। प्रतिनिधि सभा सदस्य एवं संविधान सभा सदस्य ज्ञानकुमारी छन्त्यालको निधन कहिले भयो? अप्सनहरू छन् 2077 असार 14, 2077 असार 15, 2077 असार 16 र 2077 असार 17। साथीहरू, यसको राइट आन्सर हो अप्सन डी अर्थात् 2077 असार 17। प्रतिनिधि सभा सदस्य एवं संविधान सभा सदस्य ज्ञानकुमारी छन्त्यालको निधन 2077 असार 17 का दिन भएको हो। काठमाडौँ स्थित गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रमा बुधबार बिहान उपचारको क्रममा छन्त्यालको मृत्यु भएको हो। बागलुङको ढोरपाटन नगरपालिका वडा नम्बर 1 बुर्तिवाङ निवासी छन्त्याल सङ्घीय सांसदमा नेपाली काङ्ग्रेसको तर्फबाट समानुपातिक सांसद हुनुहुन्थ्यो। उहाँ 2070 सालको संविधान सभा निर्वाचनमा तत्कालीन बागलुङ क्षेत्र नम्बर 3 बाट विजयी हुनुभएको थियो। लामो समयदेखि मुटु रोगका कारण अस्पतालमा उपचाररत छन्त्यालको बुधबार दिउँसो 1 बजे पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो। र साथीहरू, यो थियो प्रश्न नम्बर 2 का लागि सम्बन्धित जानकारी। अब सुरु गरौँ आजको तेस्रो प्रश्न। आजको यस सोको तेस्रो प्रश्न यस प्रकारको रहेको छ। हालै माइकल मार्टिन कुन देशका प्रधानमन्त्री पदमा नियुक्त भए? अप्सनहरू छन् फिनल्यान्ड, स्कटल्यान्ड, आयरल्यान्ड र नेदरल्यान्ड। यसको राइट आन्सर हो अप्सन सी अर्थात् आयरल्यान्ड। हालै माइकल मार्टिन आयरल्यान्ड देशका प्रधानमन्त्रीमा नियुक्त भएका छन्। र साथीहरू, यहाँनिर कुरा आएको छ आयरल्यान्डको। आयरल्यान्डको बारेमा हामीले जान्नै पर्ने कुराहरूमा जस्तो कि आयरल्यान्ड कुन महादेशमा पर्दछ? आयरल्यान्ड युरोप महादेशमा पर्दछ। आयरल्यान्डको क्यापिटल डुब्लिन रहेको छ। त्यस्तै गरी आयरल्यान्डको लार्जेस्ट सिटी पनि डुब्लिन नै रहेको छ। आयरल्यान्डका वर्तमान राष्ट्रपतिको कुरा गर्दा माइकल डी हिगिन्स रहेका छन्। त्यस्तै गरी आयरल्यान्डको करेन्सी अर्थात् मुद्रा युरो रहेको छ। र साथीहरू, यो थियो प्रश्न नम्बर 3 का लागि सम्बन्धित जानकारी। अब सुरु गरौँ आजको चौथो प्रश्न। आजको यस सोको चौथो प्रश्न यस प्रकारको रहेको छ। विश्व ब्याङ्कले नेपाल, माल्दिभ्स र श्रीलङ्काको राष्ट्रिय निर्देशकमा कसलाई नियुक्त गरेको छ? अप्सनहरू छन् फेरिस हेडेड जर्भोस, अप्सन बीमा डेभिड माल्फास, अप्सन सीमा अन्सुला कान्त र अप्सन डीमा कार्मेन रेनहार्ट। साथीहरू, यसको राइट आन्सर रहेको छ अप्सन ए अर्थात् फेरिस हेडाड जेर्भोस। विश्व ब्याङ्कले नेपाल, माल्दिभ्स र श्रीलङ्काको राष्ट्रिय निर्देशकमा फेरिस हेडाड जेर्भोसलाई नियुक्त गरेको छ। नवनियुक्त निर्देशक जेर्भोसले बुधबारदेखि नै जिम्मेवारी सम्हालेका छन्। यसअघि नेपाल, श्रीलङ्का र माल्दिभ्सको राष्ट्रिय निर्देशक रहेकी आइडाजी पस्सोराई रिद्दिहोलाई विश्व ब्याङ्कमै अर्को नयाँ जिम्मेवारी दिएपछि जर्भोसलाई निर्देशकमा नियुक्त गरिएको हो। र साथीहरू, यहाँनिर रहेका अरू अप्सनहरूको कुरा गर्दाखेरि जस्तो कि अप्सन बीमा डेभिड मल्पास रहेका छन्, उनी विश्व ब्याङ्कका अध्यक्ष रहेका छन्। त्यस्तै गरी अप्सन सीमा अनुसुला कान्त रहेका छन्, उनी विश्व ब्याङ्कका म्यानेजिङ डिरेक्टर अर्थात् सिएफओ रहेका छन्। त्यस्तै गरी अप्सन डीमा कार्मेन रेनहार्ट रहेका छन्, उनी विश्व ब्याङ्कका चिफ इकोनोमिस्ट हुन्। र साथीहरू, यहाँनिर कुरा आएको छ वर्ल्ड ब्याङ्कको। वर्ल्ड ब्याङ्कको बारेमा हामीले जान्नै पर्ने कुराहरूमा जस्तो कि यसको फर्मेसन अर्थात् स्थापना जुलाई 1944 अर्थात् आजभन्दा 75 वर्ष अगाडि भएको थियो। र विश्व ब्याङ्कको हेडक्वार्टर्स अर्थात् मुख्यालयको कुरा गर्दा 1818 H Street NW Washington DC United स्टेट्समा रहेको छ। र साथीहरू, यो थियो प्रश्न नम्बर 4 का लागि सम्बन्धित जानकारी। अब सुरु गरौँ आजको अन्तिम अर्थात् पाँचौँ प्रश्न। आजको यस सोको पाँचौँ प्रश्न यस प्रकारको रहेको छ। हालै लजारुस चक्वेरा कुन देशको राष्ट्रपति पदमा नियुक्त भए? अप्सनहरू छन् मलावी, जाम्बिया, तान्जानिया, मोजाम्बिक। र साथीहरू, यसको राइट आन्सर रहेको छ अप्सन ए अर्थात् मलावी। हालै लजारुस चकेवरा मलावी देशका राष्ट्रपतिमा नियुक्त भएका छन्। र साथीहरू, यहाँनिर कुरा आएको छ मलावीको। मलावी एउटा अफ्रिकी मुलुक हो र मलावीको अफिसियल ल्याङ्ग्वेजको कुरा गर्दा इङ्ग्लिस र चेवा भन्ने ल्याङ्ग्वेज रहेका छन्। त्यस्तै गरी मलावी कन्ट्रीको करेन्सी अर्थात् मुद्रा क्वाचा भन्ने रहेको छ। र साथीहरू, यो थियो प्रश्न नम्बर 5 का लागि सम्बन्धित जानकारी। र यसरी आजको हाम्रो यो डेली करेन्ट अफेयर सो यहीँ सकिन्छ पनि। भोलि फेरि अर्को नयाँ डेली करेन्ट अफेयर सोका साथमा हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार, शुभ दिन।